नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। पूर्व–पश्चिम राजमार्गअन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको दाउन्ने क्षेत्रमा गएराति भएको भीषण सवारी दुर्घटनामा 8 जना घाइते भएका छन्। विनयी त्रिवेणी गाउँपालिका–२ घिउखोला नजिक 5वटा सवारी साधन एकापसमा ठोक्किँदा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक युवराज खड्काका अनुसार सुनौलीबाट पूर्वतर्फ आइरहेको भारतमा दर्ता भएको कन्टेनरले एकतर्फी सडकमा ओभरटेक गर्ने क्रममा दुर्घटना भएको हो। सो क्रममा कन्टेनर सहित 5वटा सवारी साधन एकापसमा ठोक्किएका थिए। दुर्घटनामा मोटरसाइकल चालक कालीकोट राजकोट नगरपालिका–६ का करिब 30 वर्षीय अमर कार्की घाइते भएका छन्। त्यस्तै मोटरसाइकलको पछाडि सवार राजकोट ७ का करिब 25 वर्षीय महेन्द्र महतारा पनि घाइते भएका छन्। यसैगरी यात्रुवाहक बसमा सवार 6 जना यात्रुहरू पनि घाइते भएका छन्। घाइते हुनेहरूमा रोल्पा स्मृति गाउँपालिका–४ का बस चालक शङ्कर विष्ट, रामेछाप मन्थली नगरपालिका–१२ का विनोद कुमार अछामी, रोल्पा नगरपालिका–४ लिबाङका उदिराम विष्ट, धरान १५ का नाम्नुहाङ राई, रोल्पा नगरपालिका–२ का दर्शन पोखरेल, सुनसरी नगरपालिका–५ का चन्द्रसिंह थापा र प्युठान स्वर्गद्वारी नगरपालिका–७ का 60 वर्षीय यज्ञप्रसाद भूषाल रहेका छन्। घाइते सबैलाई उपचारका लागि मध्यविन्दु प्रादेशिक अस्पताल डण्डामा लगिएको प्रहरीले जनाएको छ। दुर्घटनामा संलग्न कन्टेनर चालक भने फरार रहेको र उनको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनापछि केही समय अवरुद्ध भएको पूर्व–पश्चिम राजमार्ग खुलाउने प्रयास भइरहेको पनि प्रहरीले जनाएको छ। यस घटनाबारे थप अपडेट आएमा हामी तपाईलाई जानकारी गराउनेछौँ। यस्तै ताजा समाचारका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।